सवारी जोखिम થઈ ગઈ।
दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। अत्यन्तै दुखद खबर लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, भारतमा निकै ठुलो विमान दुर्घटना भर्खरै भएको खबर प्राप्त भएको छ।
પૂરો ગયો।
कैयौँ मानिसको हताहती भएको छ, धेरैजनाको मृत्यु भएको खबर बाहिरिएको छ। दर्शक महानुभावहरू, भारतमा 242 जना सवार विमान दुर्घटना भएपछि यति बेला भारत नै स्तब्ध बनेको छ। दर्शक महानुभावहरू, त्यसमा विदेशी नागरिकहरू पनि भएको खबर बाहिरिएको छ। दर्शक महानुभावहरू, त्यसैले भारतमा अब के कति क्षति भयो विवरण आउन बाँकी छ। एयर इन्डियाको विमान दुर्घटनापछि अहमदाबाद अन्तर्राष्ट्रिय विमानस्थल बन्द गरिएको छ। हो दर्शक महानुभावहरू, विमानस्थलका प्रवक्ताद्वारा जारी विज्ञप्तिमा भनिएको छ, अहमदाबादबाट लन्डन गेटविकका लागि उडान नम्बर AI 171 उडान आज जहाज भरेको उडान केही समयपछि नै दुर्घटनाग्रस्त भएको थियो। फलस्वरूप सरदार वल्लभ भाइ पटेल अन्तर्राष्ट्रिय विमानस्थल हाल बन्द गरिएको छ। अर्को सूचना नभएसम्म सबै उडानहरू निलम्बन गरिएको छ। यात्रुहरूले विमानस्थलमा आइपुग्नु अघि आफ्नो एयरलाइन्ससँग पछिल्लो जानकारीको लागि जाँच गर्नुहोला। हामी तपाईहरूको सहयोग र धैर्यताको लागि अनुरोध गर्दछौँ। थप जानकारी उपलब्ध हुने बित्तिकै तपाईहरूलाई प्रदान गरिनेछ, प्रवक्ताले भनेका छन्। दर्शक महानुभावहरू, यता एयर इन्डियाले अहमदाबादमा दुर्घटनाग्रस्त भएको आफ्नो विमानमा सवार यात्रुहरूको बारेमा जानकारी दिएको छ। 242 जना यात्रु र चालक दलका सदस्यहरू सवार विमान दिउँसो 1:38 बजे अहमदाबादबाट उडेको थियो। यो विमान बोइङ 787-8 विमान थियो। विमानमा सवार 242 जना मध्ये 169 जना भारतीय थिए भने 53 जना बेलायती थिए, 1 जना क्यानेडियन र 7 जना पोर्चुगल नागरिक भएको समेत जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, दुर्घटनाग्रस्त एयर इन्डियाको विमान कुन देशमा कति नागरिक थिए भन्ने त जानकारी लिइहाल्यौँ। गुजरात जहाज दुर्घटनामा अहिलेसम्म दर्शक महानुभावहरू निकै डरलाग्दो स्थिति देखिएको छ। बिहार भारतको गुजरातमा भयानक हवाई जहाज दुर्घटना भएको छ। बेलायतको राजधानी लन्डनका लागि गुजरात स्थित अहमदाबादबाट विमानस्थलबाट उडेको एयर इन्डियाको AI 171 उडान नम्बरको जहाज उडेको 2 मिनेटमा नै दुर्घटनाग्रस्त भएको हो। दर्शक महानुभावहरू, यसैबीच यता अहमदाबाद दुर्घटनामा दुर्घटना अघि पाइलटले एटिसीलाई सन्देश पठाएको समेत खबर बाहिरिएको छ। सन्देश के पठाएका थिए त? दर्शक महानुभावहरू, गुजरातको अहमदाबादमा बिहिबार एउटा ठूलो विमान दुर्घटना भएको छ। यो सँगै अहमदाबादबाट लन्डन जाँदै गरेको एयर इन्डियाको विमान उडान भर्ने बित्तिकै दुर्घटनाग्रस्त भएको छ। दुर्घटनाको समयमा विमानमा लगभग 242 जना सवार रहेको बताइएको छ। विमान 2 सेकेन्डमै ध्वस्त भएको थियो। यसैबीच विमान दुर्घटनाको बारेमा धेरै प्रकारका जानकारीहरू प्रकाशनमा आएका छन्, जसमध्ये सबैभन्दा महत्त्वपूर्ण हो दुर्घटना हुनुभन्दा ठिक अघि विमानका पाइलटले नजिकैको एटिसीमा सङ्केत पठाएका थिए, जसले खतराको सङ्केत गरिरहेको थियो र त्यसको केही क्षणपछि विमान दुर्घटनाग्रस्त भएको हो। विमान दुर्घटनापछि DGCSले विस्तृत जानकारी दिएको छ। यसका अनुसार जुन 12 2025मा अहमदाबादबाट ग्याटविक जाँदै गरेको एयर इन्डियाको बोइङ 787 विमान AI 171 उडान भरेको तुरुन्तै दुर्घटनाग्रस्त। दर्शक महानुभावहरू, 2025मा अहमदाबादबाट ग्याटविक जाँदै गरेको एयर इन्डियाको बोइङ 787 विमान यसरी तुरुन्तै दुर्घटनाग्रस्त भएको हो। यस विमानमा 2 पाइलट र 10 क्याबिन क्रू सहित कुल 242 जना सवार थियो। यो विमान क्याप्टेन सुमित सरवालले उडाइरहेका थिए, जबकि फर्स्ट अफिसर क्लाइभ कुन्दर उनीसँगै थिए। सुमित सरवालसँग 8200 घण्टा उडान अनुभव थियो, जबकि क्लाइभसँग 1111 दर्शक महानुभावहरू उडान घण्टाको अनुभव रहेको बताइएको छ। यो विमानले अहमदाबाद विमानस्थलको रनवे 23बाट दिउँसो 1:39 बजे उडान भरेको थियो। उडान भर्ने बित्तिकै यसले नजिकैको एटिसीलाई मेडे कल गरेको थियो, तर त्यसपछि विमानले एटिसीलाई कुनै सङ्केत दिन सकेको थिएन। उडान सुरु भएको केही सेकेन्डपछि विमान विमानस्थल परिसर बाहिर खसेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यो विमान खस्नुभन्दा केही बेर पहिला, केही सेकेन्ड पहिला पाइलटले मेडे मेडे भनेर कल गरेका थिए। यो के हो त मेडे मेडे भनेर कल गर्ने? कुनै पनि उडानमा मेडे कल भनेको विमान गम्भीर समस्यामा पर्दा र यात्रु वा चालक दलको जीवन खतरामा पर्दा पाइलटले दिने आपतकालीन सन्देश हो। जस्तै विमानको इन्जिन बिग्रिएमा, विमान आगो लागेमा, हवाईमै ठोक्किने खतरा हुँदा वा अपहरण जस्तो परिस्थिति आउँदा मेडे कल गरिन्छ। यो मेडे कल दर्शक महानुभावहरू केही सेकेन्ड अगाडि पाइलटले गरेको खबर बाहिरिएको छ। यद्यपि यति बेला कतिजना मरिसके, कतिजना ठिकठाक छन् भन्ने समाचारहरू भने दर्शक महानुभावहरू आइ नसकेको अवस्था छ। तपाईहरूलाई बारम्बार अपडेट दिनेछौँ। त्यसैले दर्शक महानुभावहरू कसैलाई केही नहोस् भन्ने कामनाका साथ यो भिडियोलाई दर्शक महानुभावहरू यहीँ टुङ्गाउँछौँ। दर्शक महानुभावहरू, यति बेला सत्ता सङ्कट खेपिरहेका प्रधानमन्त्री केपी शर्मा ओलीमाथि दुईतिरबाट वज्रपात एकै पटक परेको छ। नेकपा एमालेमै प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्प र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले समेत प्रधानमन्त्री केपी शर्मा ओलीलाई भरोसा नगरेपछि यति बेला उनको हालत पतला भएको छ। दर्शक महानुभावहरू, पञ्चायत र निरङ्कुशता विरुद्धको लडाईँमा जेल नेल खाएको बताउने एमाले अध्यक्ष केपी शर्मा ओली पार्टीभित्र भने तानाशाह बन्दै गएको गुनासो पार्टीभित्रै चल्ने गरेको छ। जनताको बहुदलीय जनवाद जबजको सिद्धान्त चर्चा गर्ने नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली आफैले व्यवहार त च्यातचुत पारेका छन्। पार्टीको जिल्ला अधिवेशनदेखि भातृ संगठनको महाधिवेशनमा पनि केपी शर्मा ओलीले टिके प्रथालाई जोड दिइरहेका छन्। पछिल्लो समय पार्टी संगठनमा दुःख गरेका भन्दा पनि ओलीको चाकडी गर्नेहरू नै पार्टीभित्र हाबी बनिरहेका छन्। नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीलाई पार्टी सिद्धान्त अनुसार भन्दा पनि प्राइभेट कम्पनी अनुसार सञ्चालन गरिरहेको आरोप लाग्ने गरेको छ। ओलीले 10औं महाधिवेशनपछि जिल्लादेखि प्रदेश र भातृ संगठनमा पनि आफैले नेता तोक्ने र जबरजस्ती टिक्का लगाउने गरेका छन्। तर केपी शर्मा ओलीको यही शैलीका कारण नेता तथा कार्यकर्ताहरू भने पछिल्लो समय विचलित देखिएका छन्। अहिले केपी शर्मा ओलीले सकेसम्म आफूले खडा गरेको उम्मेद्वारका विपक्षमा अरूलाई खडा नै हुन नदिने भइहाले पनि घोचपेचसँगै धाकधम्की देखाउने गरेका छन्। यतिसम्म कि पछिल्लो समय केपी शर्मा ओलीले पार्टीभित्रकै उपल्लो तहमा रहेका नेतादेखि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी समेतलाई लड्कान थालेका छन्। केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गरेकै कारण भीम रावलले कारबाही भोगे। विवादित व्यापारी मिनबहादुर गुरुङसँग पार्टी कार्यालय बनाउन जग्गा दानमा लिएको विषयको आलोचना गरेकै कारण उषा किरण तिमल्सिना र डाक्टर बिन्दा पाण्डे पनि कारबाहीको भागीदार बने। ओलीको यो प्रवृत्तिलाई पनि पार्टीभित्र तानाशाहको रूपमा व्याख्या सुरु भएको छ। पछिल्लो समय एमालेका दोस्रो तहका नेताहरूले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई राजनीतिमा फर्क्याउन लबिङ गरिरहेका बेला ओलीले भण्डारीदेखि दोस्रो तहका नेताहरूको समेत अपमान गरिरहेका छन्। ओलीको यो शैली निरङ्कुश, स्वेच्छाचारी र अत्यन्तै अहंकारीपूर्ण भएको नेकपा एमालेबाट निकालिएपछि मातृभूमि जागरण अभियान गठन गरेका भीम रावलको टिप्पणी रहेको छ। तर दर्शक महानुभावहरू, अब केपी शर्मा ओलीको विकल्प खोजी सुरु भइसकेको छ। त्यो सुरु विद्यादेवी भण्डारीले काउन्टर दिइराखेकी छिन्। यसबारे के भन्नुहुन्छ दर्शक महानुभावहरू? यसैबीच यता गृहमन्त्री रमेश लेखक प्रकरणमा केपी शर्मा ओलीमाथि काङ्ग्रेसकै शङ्का रहेको छ। गृहमन्त्रीको क्षेत्र अधिकारमा समेत हस्तक्षेप गरेको खुलासा भएको छ। कहीँ काँध थापे जस्तो त कहिले असहयोग गरे जस्तो दोहोरो रणनीति अपनाइरहेका प्रधानमन्त्री केपी शर्मा ओली भिजिट भिसा प्रकरणमा रमिते बनेका छन्। उनमा न त सांसद खुलाउने हतारो छ, न त सभामुखमाथिको आफ्नो प्रभाव नै काम गरेका छन्। फलत यो गतिविधिमा केपी शर्मा ओली वास्तवमा के चाहन्छन् भन्ने चासो सर्वत्र बढेको छ। भिजिट भिसा प्रकरण मार्फत हुने गरेको मानव तस्करी र ठगी प्रकरणले 2 सातादेखि सांसद अवरुद्ध छ भने विपक्षी अझै गलेका छैनन्। गृहमन्त्री रमेश लेखकमाथि छानबिनको ग्यारेन्टी खोजिरहेका उनीहरू कुनै हालतमा पनि पछि हट्ने अवस्थामा नदेखिँदा प्रधानमन्त्री केपी शर्मा ओली समेत यसमा आनन्द मानिरहेका छन्। यता सुरुमा गृहमन्त्रीको राजीनामा माग गर्दै आएका विपक्षी दलहरू भने पछिल्ला दिनमा जुनसुकै किसिमको छानबिन समिति बनाउनु पर्ने पक्षमा उभिएका छन् भने त्यसभन्दा लचक हुने अवस्था नरहेको बुझाइ उनीहरूको छ।
यसैबीच दर्शक महानुभावहरू, जहाँ सरकार पक्ष भने यसका लागि समेत तयार नहुँदा सभामुख देवराज घिमिरेले समेत प्रभावकारी भूमिका खेल्न सकिरहेका छैनन्। यता ओली भने दोहोरो चरित्र निभाइरहेका छन्। मुख्य कुरा त गृहमन्त्री रमेश लेखकलाई नै अप्ठ्यारो पार्ने गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छापा हान्ने विषयमै ओली जानकार नभएको मान्न सकिने अवस्था छैन। किनभने प्रमुख आयुक्त प्रेम राई एमाले निकट नै मानिँदा राजीनामा दिन तयार लेखकलाई रोक्ने पात्र समेत ओली नै हुन्। यसबाहेक गृह मन्त्रालयमाथि नै प्रधानमन्त्री कार्यालयले हस्तक्षेप गर्दै आएको छ। यसैको उदाहरण प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले गृह सचिव र सङ्घीय मामिला तथा सामान्य प्रशासन सचिवलाई कारबाहीको चेतावनी सहितको पत्र नै पठाएको थियो। अध्यागमन कार्यालयमा 6 उपसचिवको दरबन्दी रहे पनि अहिले 8 उपसचिव कार्यरत रहेको पाइएपछि केपी शर्मा ओलीले यो कदम चालेका थिए। यसैको प्रभावले गृहले 37 कर्मचारीको काज फिर्ता गर्दा ओली गृहमन्त्री बारेका प्रश्नमा भने किन निकास निकाल्ने बाटो खोज्दैनन् भन्ने प्रश्न बलियो बन्दै गएको छ। फलत शेरबहादुर देउवाले पनि केपी शर्मा ओलीमाथि दर्शक महानुभावहरू निकै कडा रूपले अब निर्णय लिन सक्ने बताइएको छ। दर्शक महानुभावहरू, यता भने गृहमन्त्री रमेश लेखकको भिजिट भिसा प्रकरणमा संलग्नता रहेको आरोप सांसद अविरुद्ध छ। यो विषय विपक्षीहरू एक स्वर भएर गृहमन्त्रीको राजीनामा आउनुपर्ने र छानबिन हुनुपर्ने माग गरिरहेका छन्। दर्शक महानुभावहरू, यसै बीचमा प्रधानमन्त्री केपी शर्मा ओलीको एकल कदमले शेरबहादुर देउवा झस्किएका छन्। वर्तमान सरकार सदनको सबैभन्दा ठूला दुई दल काङ्ग्रेस र एमाले मिलेर बनेको हो। यसको नेतृत्व केपी शर्मा ओलीले गरिरहे पनि सत्ता साझेदार दल नेपाली काङ्ग्रेस भने अख्तियारले पूर्व प्रधानमन्त्रीहरूमाथि नै खतराको सङ्केत गराउने गरी कसरी कदम चाले भन्ने प्रश्न उठेको छ। उसो त ओलीसँगै शेरबहादुर देउवा शशाङ्कित छन्। माधव।